नमस्कार। आज हामी हिन्दू धर्मावलम्बीहरूको दशैंपछिको अर्को ठूलो पर्व तिहारको विषयमा चर्चा गर्दैछौँ। हामी आज तिहारको धार्मिक, सामाजिक, प्राकृतिक, वैज्ञानिक सबै पाटोमा संक्षिप्त चर्चा गर्दछौँ। आजको यो कार्यक्रमले तिहार के हो र किन मनाइन्छ, कसरी मनाइन्छ भन्ने बारेमा दुविधा र नकारात्मक हल्लाहरू समाप्त पार्ने विश्वास गरिएको छ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। तिहार पर्व कार्तिक कृष्ण त्रयोदशीका दिनदेखि सुरु हुन्छ। तिहार 5 दिनसम्म मनाइन्छ। 5 दिनसम्म मनाइने भएकाले यस पर्वलाई यमपञ्चक पनि भनिन्छ। यमपञ्चक भन्नाले यमराजसँग सम्बन्धित विभिन्न वस्तुहरूको पूजा गरिने भएकाले पनि यसलाई यमपञ्चक भनिएको हो। 5 दिनसम्म मनाइएको र यमराजसँग सम्बन्धित विभिन्न खालका कृत्यहरू हुने भएकाले यसलाई यमपञ्चक भनिएको हो। सूर्यका छोरा यमराज, जसलाई हामी मृत्यु र न्यायका देवता समेत भन्छौँ, तिनै यमराजले आफ्नी बहिनी यमुनाका घरमा यही 5 दिन आतिथ्य ग्रहण गरेको हुनाले यी 5 दिनलाई यमपञ्चक भनिएको हो भन्ने विश्वास छ। यसरी रहँदा यमुनाको व्यवहारले निकै प्रसन्न भई यमराजले बहिनी यमुनालाई जे मन लाग्छ वर माग भन्दा यमुनाले हरेक वर्ष आजकै दिन मलाई भेट्न आउनुपर्ने, साथै दिदीभाइ र दाजुबहिनीको प्रेम सदा अटल रहोस्, साथै दाजुभाइको आयु, आरोग्य, कीर्ति सदा वृद्धि होस् भन्ने कामना गरिन्। यमराजले पनि तथास्तु भन्दै वरदान दिई आफ्नी बहिनीसँग विदा भई गएको र यसरी प्राचीन कालदेखि अहिलेसम्म अविच्छिन्न रूपले यो पर्व मानिँदै आएको परम्परा छ। यी 5 दिन इन्द्रादि दशदिक्पाल अर्थात् 10 दिशाका रक्षक देवताहरूले राजा बलिको सम्मानका लागि आफ्नो राज्य छाडेको कथा पनि पाइन्छ। तिहारमा यम र यमीले आफ्नो अखण्ड भ्रातृत्वको कामनाका लागि भाईटिका लगाएको प्रसङ्ग ऋग्वेदको यमयमी संवादमा आउँछ। यसर्थ तिहारको साइनो हाम्रो प्राचीन सभ्यतासँग गाँसिएको छ। तर सबै प्रसङ्गहरूमा दाजुभाइ र दिदीबहिनीहरूको सम्बन्ध वर्णित छ। यमपञ्चकका 5 दिन क्रमशः काग, कुकुर, गाई, गोरु, लक्ष्मी, गोवर्धन पर्वत र दाजुभाइको पूजा गरिन्छ। मान्छेको भलो गर्ने, मानिसलाई सहयोग गर्ने काम पशुहरूले पनि गरेका छन्। त्यसैले नै उनीहरूको पूजा गर्ने परम्परा बसाइएको हो। पिङ खेल्ने, दीपावली गर्ने र देउसी भैलो खेल्दै सेलरोटी आदि मिष्टान्न खाई रमाइलो गरी यो पर्व मनाइन्छ। तिहारले एकातिर मानव तथा पशुबीचको प्रगाढ सम्बन्धको चित्र प्रस्तुत गर्छ भने अर्कातिर दाजुभाइ तथा दिदीबहिनीको आत्मीय र पवित्र एवं स्नेहपूर्ण सम्बन्धलाई पनि सर्लङ्ग पार्दछ। तिहार शब्दको उत्पत्ति भने हिन्दी शब्दको त्योहारबाट अपभ्रंश हुँदै तिहार बनेको अनुमान गर्न सकिन्छ। हिन्दीमा चाडपर्व भन्नु पर्यो भने त्योहार शब्दको प्रयोग गरिन्छ। दीप प्रज्वलन गरेर मनाइने हुँदा दीपावली भनिन्छ। यो पर्व फुलहरूले सिँगारेर वातावरण नै सुन्दर बनाउने पर्व पनि हो, किनभने यो मौसममा अत्यधिक फुलहरू पनि फुल्ने गर्छन्। तिहार पर्व समृद्धि र विकाससँग पनि जोडिएको छ। धन दौलत, वैभव, सुख, ऐश्वर्यको आराधना गरिने हुँदा समृद्धिसँग नजिक रहने गर्छ। यसबाहेक नारी सदस्य र पुरुष सदस्यको सम्बन्धलाई हार्दिक बनाउने माध्यम हो तिहार। अब तिहारका 5 दिनका बारेमा अलग अलग चर्चा गरौँ। सबैभन्दा पहिले काग तिहार। कार्तिक कृष्ण त्रयोदशीका दिन कागको पूजा गरी काग तिहार मनाउने गरिन्छ। काग अत्यन्त चतुर र चलाख पक्षी हो। काग सर्वभक्षी प्राणी पनि हो। नेपालमा एउटा काले र अर्को माले प्रजातिका दुई खालका काग पाइने चरा विशेषज्ञहरूले बताएका छन्। काकचेष्टा बको ध्यानम अर्थात् कागको जस्तै चलाखीपन र बकुल्लाको जस्तो ध्यान भनेर विद्यार्थीहरूका लक्षण बताइएका सूक्तिहरू पनि पाइन्छन्। यसर्थ काग चलाख प्राणी हो। यसको पूजा गर्नुका विभिन्न कारण छन्। कागले सबैलाई समान दृष्टिले हेर्छ भने यसले अन्नबालीमा लाग्ने किरा फट्याङ्ग्राहरू पनि खाइदिन्छ। कागलाई यमराजको सन्देश सुनाउने यमदूतका रूपमा पनि लिइन्छ। काग यमराजको अत्यन्त प्रिय भक्त पनि हो। यसले यस दिन कागको पूजा गरी, त्यसैले यस दिन कागको पूजा गरी काग तिहार मनाउने गरिएको धार्मिक विश्वास रहेको छ। कागलाई शुभ बोल शुभ बोल भन्दै शुभ समाचार ल्याउने प्रचलन हाम्रो समाजमा अहिले पनि छ। काग चिरञ्जीवी हुन्छ भन्ने विश्वास पनि छ। कागले अमृत खाएको छ भन्ने मिथक पनि छ। कागले आफ्नो सुँडमा चुच्चोमा अमृत खाएर त्यो चुच्चोमा लागेको हुनाले गर्दा त्यसको मुखले दुबो पुछेको हुनाले दुबो कहिल्यै मर्दैन भन्ने जनविश्वास पनि छ। काग कसैका घरमा धुरी सुकेका रुखमा बस्यो भने अशुभ समाचार ल्याएको हुने र हरिया रुखमा बस्यो भने शुभ समाचार ल्याएको हो भन्ने विश्वास अहिले पनि गरिँदै आएको छ। कागलाई शुभाशुभ विचार गर्ने पक्षी भएका कारण यमदूत मानेर पूजा गरिएको जनविश्वास रहेको छ। दोस्रो दिन अर्थात् कुकुर तिहार। कुकुर तिहार यमपञ्चकको दोस्रो दिन हो। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुर तिहार मनाइन्छ, जसका सम्बन्धमा विभिन्न धार्मिक एवं सामाजिक मान्यता रहिआएका छन्। यस दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। कुकुरलाई यमदूतका रूपमा पनि लिइन्छ। कुकुर यमराजको अर्को प्रिय भक्त हो। कुकुरलाई आज्ञापालक एवं रक्षक जनावरका रूपमा लिइन्छ। विभिन्न अपराध गर्ने अपराधीहरू पत्ता लगाउने काममा तथा अध्ययन अनुसन्धान गर्ने काममा पनि हिजो आज कुकुरको प्रयोग गरिन्छ। कुकुरले घरको रेखदेख तथा चोर डाँकाबाट बचाउने भएकाले मानिसलाई सहयोगी भूमिका निर्वाह गर्छ। त्यसैगरी कुनै प्राकृतिक प्रकोप तथा दैवी विपत्ति हुने बेलामा पूर्व सूचना समेत कुकुरले दिने गरेको पाइन्छ। त्यसैले हामी कुकुर तिहारमा कुकुरलाई पूजा गरी मनाउँछौँ। तेस्रो दिन अर्थात् गाई तिहार र लक्ष्मी पूजा। गाई नेपालको राष्ट्रिय जनावर हो। यति मात्र होइन, गाईलाई देवीका रूपमा पनि पुज्ने गरिन्छ। गाईको गहुँत र गोबर पनि हिन्दू धर्ममा पवित्र मानिन्छ। गाईका सामग्रीहरूबाट बनेका विभिन्न दही, दुध, घिउ आदिले बनेको पञ्चामृत हरेक पूजाआजामा प्रयोग हुन्छ। यसर्थ पनि तिहारमा गाईको पूजा गरिएको हो। गाईलाई लक्ष्मीको प्रतीक मानिन्छ। गाई पूजा र लक्ष्मी पूजा एकै दिन मनाइन्छ। यस दिन साँझमा घर घरमा दीपावली गरिन्छ भने बेलुका भैलो खेल्ने गरिन्छ। गाईका प्रत्येक अङ्गमा देवताहरूको वास रहने धार्मिक विश्वास रहेको पाइन्छ। गाईको दुधमा विशेष प्रकारको भिटामिन तत्त्व पाइने गरेकाले गाईलाई आमा समान मानेर पूजा गर्ने प्रचलन रहेको छ। कुनै पनि धार्मिक वा सामाजिक संस्कार गर्नु अघि गाईको गोबरले घर आँगन लिपपोत गर्ने, गाईको गहुँत सबैतिर छर्केर आफ्ना घर कोठा चोटा पवित्र तुल्याउने हिन्दूहरूको संस्कार छ। गाईलाई पशुधनका रूपमा पनि लिइन्छ। प्राचीन कालमा राजा महाराजाले लाखौँ गाई पालन गरी दान दिने गरेको हाम्रो धार्मिक इतिहास पनि छ। सनातनीहरू गाईलाई लक्ष्मी र गौमाताका रूपमा पूजा गर्छन्, स्वीकार गर्छन्। गाई तिहार मनाइने कार्तिक कृष्ण औँसीको रातलाई अत्यन्त अँध्यारो रातका रूपमा लिइन्छ। वर्षभरि रहेका 5 प्रकारका अन्य रात्रिहरूमध्ये पनि यस रात्रि विशेष महत्त्व बोकेको रात्रि हो। यस रात्रिलाई सुखरात्रिका नामले चिनिन्छ। यस रात्रिमा धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधनाले धन सम्पत्ति ऐश्वर्य प्राप्ति हुने जनविश्वास रहेको पाइन्छ। सनातन परम्परामा मातृशक्तिको अलग अलग स्वरूपको उपासना गर्ने परम्परा अनुरूप महाकालीको नवरात्रको अष्टमीमा, महासरस्वतीको माघ शुक्ल पञ्चमी अर्थात् सरस्वती पूजामा र महालक्ष्मीको यस दिन पूजा गर्ने परम्परा रहेको देखिन्छ। साथै घर आँगन दैलो सबैतिर दियो बालेर झिलिमिली बनाइन्छ। यस्तो झिलिमिली भाइटिकाको दिनसम्म गरिन्छ। पौराणिक मान्यताका आधारमा यमराजले यमपञ्चकका 5 दिन आफ्नी बहिनी यमुना कहाँ बसेको कारण यस दिन मृत्यु हुने कुनै मानिसले नरक देख्नु नपर्ने विश्वासमा खुसी मनाउँदै दीपावली गर्ने प्रचलन आरम्भ भएको भन्ने विश्वास गरिन्छ। यमराजले पनि तिहारको औँसीको दिनमा जसले सफा सुग्घर गर्छ, बत्ती बाल्छ, त्यस्ता मान्छेलाई म कहाँ लिएर नआउनु भनेका थिए भन्ने मिथक पनि हाम्रो समाजमा प्रचलित छ। त्यसकारण लक्ष्मी पूजाका दिन धनधान्यकी देवी लक्ष्मीको पूजा गर्नुका साथै दीपावली गरिन्छ र भैली खेल्न थालिन्छ। चौथो दिन अर्थात् गोरु तिहार र गोवर्धन पूजा। गोरु तिहार, हल तिहार वा गोवर्धन पूजाको रूपमा तिहारको चौथो दिन मनाइन्छ। पौराणिक कथनअनुसार गोवर्धन एक पर्वत हो, जुन भगवान श्रीकृष्णको कथासँग पनि जोडिएको गोकुल भन्ने ठाउँमा नजिकै पर्छ। यो हाल भारतको उत्तर प्रदेशमा रहेको छ। भगवान श्रीकृष्ण गोकुलमा गोपालहरूसँग बसी गाई चराउने गरेको कथा उल्लेख भएको हामीले सुनेका छौँ। त्यसबेला गाई पाल्नेहरूलाई गोपाल भनिन्थ्यो। उनीहरू देवताका राजा इन्द्रको पूजा गर्ने गर्दथे, तर इन्द्रबाट उनीहरूले केही पाउँदैनथे। कृष्णले एक दिन गोकुलवासीहरूलाई केही नदिने इन्द्रको पूजा गर्नुभन्दा खनिज, घाँस, पानी, दाहुरा दिने गोवर्धन पर्वतको पूजा गर्नु सर्वश्रेष्ठ हो भनेर भन्दछन्। सबैजना त्यसै गर्न राजी पनि हुन्छन्। उनीहरू गोवर्धन पर्वतको पूजा गर्छन्। आफ्नो सट्टा गोवर्धन पर्वतलाई पूजा गरेपछि रिसाएका इन्द्रले गोकुलमा र गोवर्धन पर्वत नजिकमा ठूलो असिना पानी सहितको वृष्टि गराउँछन्। भयङ्कर आँधी सहित पानी परेपछि भगवान श्रीकृष्णले हताहत भएका गोवर्धनवासीलाई पर्वतलाई एकै हातले उचालेर सबैको रक्षा गर्छन्। अन्त्यमा आफ्नो हार माने इन्द्रले पनि कृष्ण समक्ष क्षमा माग्छन्। त्यसै समयदेखि गोवर्धन पूजाको आरम्भ भएको हो भन्ने पौराणिक मान्यता रहिआएको पाइन्छ। भारतमा रहेको उक्त पर्वतमा अहिले पनि दिनहुँ लाखौँ तीर्थालुले परिक्रमा गरी दर्शन गर्दछन्। सोही सनातन परम्पराको निरन्तरताका रूपमा नेपालमा पनि गोवर्धन पूजा गर्ने प्रचलन रहेको छ। गोरुलाई धर्मको स्वरूप मानेर पूजा गर्ने प्रचलन रहेको छ। कृषि प्रणालीमा आधारित हाम्रो जीवन पद्धति गोरु खेत जोत्न र सामान ओसार्न अनिवार्य पशुका रूपमा लिइन्छ। वर्षभरि मेलापातमा सघाउने भएकाले गोरु पनि प्रत्येक किसानको पारिवारिक सदस्य जत्तिकै प्रिय र अभिन्न अङ्गका रूपमा रहेको छ। त्यसकारणले गर्दा गोरुलाई पूजा गरिन्छ। यसका साथै हिन्दू धर्ममा वृक्षोत्सर्ग विधिका रूपमा साँडे छाड्ने परम्परा पनि आजसम्म रहिआएको देखिन्छ। धर्मको स्वरूप मानिएकाले विशेष पूजाआजा सहित साँडे साँडी छाड्नाले गतिमुक्ति हुने र स्वर्गमा बास पाइने विश्वासका साथ वृक्षोत्सर्ग कर्म गर्ने गरिन्छ। नेपाली जनमानसले गोरु पूजा गर्नुका पछि अनेकौं कारणहरू रहि आएका देखिन्छन्। त्यसकारणले गर्दा चौथो दिन पनि हाम्रा लागि विशेष उत्सवको दिन हो। अन्तिम दिन अर्थात् भाईटिका। भाईटिका अर्थात् तिहारको अन्तिम दिन, कार्तिक शुक्ल द्वितीया तिथिका दिन पर्ने यो पर्व विशेष उत्साहका साथ मनाइन्छ। दिदीबहिनी र दाजुभाइ बीचको आत्मीयता साटासाट गरिन्छ। दाजुभाइ र दिदीबहिनीको पवित्रतम सम्बन्धलाई अक्षुण्ण र मर्यादित राख्न यस पर्वले सघाउँदै आएको देखिन्छ। भाइटिकाको दिन दियो, कलश र गणेशको पूजा गरी मृत्युका देवता यमराजको आह्वान तथा पूजा गर्ने परम्परा रहेको छ। यमराजसँगै अष्टचिरञ्जीवीको पनि पूजाआजा गरिन्छ। त्यसपछि बिमिरो, ओखर, तेल, मखमलीको माला, दुबो, टीका, कटुस आदिले पूजा समाप्त गरी आफ्ना दिदीबहिनीले दाजुभाइको साथै दाजुभाइले दिदीबहिनीको सुख, शान्ति, समृद्धि, आरोग्य, ऐश्वर्य एवं दीर्घायुको कामना गरिन्छ। लामो समयसम्म भेटघाट नभएका माइती चेलीको भेटघाट हुने, सम्बन्धमा आएको चिसोपन हटाई पुनर्मिलन गराउने तथा सम्बन्धलाई अझ दिगो बनाउने माध्यमका रूपमा भाइटिकालाई बुझ्न सकिन्छ। अब हामी भाइटिका कसरी लगाउने, के के विधिको पालना गर्ने भन्ने बारेमा संक्षिप्त चर्चा गर्नेछौँ। दिदीबहिनीले भाइटिकाको दिन दाजुभाइलाई भाइटिका लगाउँदा पानी तथा तेलले 7 पटक प्रदक्षिणा गरी छेक्नुपर्छ। विघ्न बाधा हटुन् भनी फूल, अक्षता, चन्दन तथा लाभाले ओखरको पूजा गरी फुटाउनुपर्छ। फुटेको ओखर दाजुभाइले नदेखुन् भनी एकैछिन ढोका लगाउनु पर्ने मान्यता पनि छ। ओखर फुटाउनु भनेको दाजुभाइलाई कष्ट दिनेवाला ग्रह तथा शत्रुहरूको विनाश र अशुभ पक्षको नाश पनि हो। त्यसपछि आफ्ना दाजुभाइको शिरमा तोरीको तेल लगाइदिनुपर्छ। फुलका थुङ्गाले पाउदेखि शिरसम्म पूजा गर्नुपर्छ र सप्तरङ्गी टीका लगाइदिनुपर्छ। सगुनका रूपमा दही खुवाउनुपर्छ। भाइटिकाका दिनमा दाजुभाइलाई लगाइदिने मखमली, सयपत्री तथा दुबोको मालाको छुट्टै महत्त्व छ। मखमली कहिल्यै ओइलाउँदैन, सयपत्रीको रङ कहिल्यै उडेर जाँदैन भने दुबो सधैँ हरियो हुन्छ। दिदीबहिनीले दाजुभाइको यश, आरोग्य, दीर्घायुको कामना गर्दै तिहारमा सप्तरङ्गी टीका लगाइदिन्छन्। दिदीबहिनीले दाजुभाइलाई ढाकाको टोपी लगाइदिन्छन्। यसले आयु बढाउनुका साथै स्वाभिमानी बन्न प्रेरणा समेत दिन्छ र नेपाली राष्ट्रियता झल्काउँछ। टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई सोही रीतले सप्तरङ्गी टीका लगाइदिएर गच्छे अनुसार उपहार र दक्षिणा आदान प्रदान गरिन्छ। उक्त विशेष दिनमा दाजुभाइ वा दिदीबहिनी नहुनेहरूले राजधानीको रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिरमा पूजाआजा गरी टीका लगाउने चलन पनि छ। अन्यत्र दाजुभाइ वा दिदीबहिनी नहुनेले तुलसीका मठमा गएर पनि आफै टीका लगाउने प्रचलन पनि रहिआएको छ। सामान्यतया यस पर्व माइतमा गएर भन्दा पनि माइती चाहिँ चेली कहाँ गएर मनाउने गरिन्छ। तिहार पूजाआजा दीपको पर्व मात्र होइन, नाचगानको पर्व पनि हो। लक्ष्मी पूजा गरेर महिलाहरू समूहमा बाँधेर भैलो खेल्न निस्कन्छन्। पुरुषहरू गोरु पूजाका दिनदेखि नै देउसी खेल्छन्। समूहमा भेला भएर मुखैले गाउने, मादल बजाउने गरिन्थ्यो। आजभोलि भने क्यासेट प्लेयर बजाएर नाच्ने चलन आएको छ। सङ्घ संस्थाहरू त झन् मिति तोकेर टोल टोलमा नाचगान, देउसी भैलो प्रस्तुत गरी संस्थाको लागि आर्थिक आम्दानी समेत गर्छन्। यस्तो आम्दानी सामाजिक काममा लगाउँछन्। साथीभाइ मिलेर देउसी भैलो खेलेर वनभोज जाने पनि गर्छन्। यसरी पशुपक्षी, प्रकृति, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति कृतज्ञता व्यक्त गर्दै नाचगान गर्दै तिहार मनाइन्छ। तिहारको सामाजिक एवं वैज्ञानिक महत्त्व। दक्षिण एसियाका धेरै देशमा विशेष गरी भारत, नेपाल, भुटान र म्यानमारमा यो पर्व विभिन्न प्रकारले मनाइन्छ। यस पर्वले व्यापार, कृषि एवं सामाजिक तथा पारिवारिक सम्बन्धहरूमा सुधार गर्ने भएकाले यसको समाजमा विशेष महत्त्व रहेको छ। यस्तै यसको वैज्ञानिक महत्त्व समेत उत्तिकै छ। तिहारका हरेक कार्यका खास अर्थ छन्। कृषकहरूले यो समयमा अन्न उमारेर घर ल्याउँछन्। यो किसानको खुसीको अवसर हो। यसमा किसानहरू भगवानप्रति कृतज्ञता प्रकट गर्दछन्। घरभित्रिएको अन्नलाई सम्पत्तिकी देवी लक्ष्मी मानेर पूजा गरिने अनुमान गर्न सकिन्छ। किसानहरू खुसियाली मनाउँछन्, मिठो मसिनो खान्छन् र दाजुभाइ दिदीबहिनीहरूदेखि पशुपक्षीसम्मलाई पूजा गर्दै सद्भाव व्यक्त गर्दछन्। यस्तै देउसी भैलो लगायत सांस्कृतिक कार्यक्रमले सामाजिक भावना विकास गर्छ, सानोतिनो भए पनि भौतिक पूर्वाधारको निर्माण गर्छ, मनोरञ्जन र सहकार्यको सन्देश प्रवाह गर्छ, झिलिमिलीले उज्यालो प्रसन्नताको सङ्केत गर्छ, खुसी व्यक्ति, खुसी परिवार अनि खुसी समाजको परिकल्पना गर्दछ र समृद्धिको प्रतीक मानिन्छ, विकासको प्रतीक मानिन्छ। गीत, नृत्य र वाद्यवादनले कला सृजनाको विकास गर्छ, रोजगारीको ढोका खोल्छ, देशलाई देश विदेशमा चिनाउन मद्दत पुर्याउँछ। तिहारको वैज्ञानिक महत्त्व पनि कम छैन। जस्तो चराहरूले बालीनालीमा लाग्ने किराहरू खाइदिएर कृषकहरूलाई सहयोग पुर्याउँछन्। अप्रत्यक्ष रूपमा उनीहरूले मौसम सन्तुलनको दिशामा पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन् र हाम्रो पारिस्थितिक प्रणालीलाई कायम राख्छन्। वर्षको एक दिन कागको पूजा गर्ने प्रसङ्ग त्यसैसँग जोडिएको हुनुपर्छ। त्यस्तै कुकुरले सुरक्षाको काम गर्छ। घरको र पशुपक्षीहरूको बालीनालीको रेखदेख गर्नेदेखि जङ्गली जनावरहरूसँग पनि लडेर मालिकको सेवा गर्ने कुकुरलाई गरिने पूजाले कुकुरको व्यावहारिक महत्त्व र इमान्दारितालाई उजागर गर्छ। त्यस्तै गाईको दुधदेखि मलमूत्र सँगसँगै गोरुको महत्त्व पनि हामीले बुझिआएकै छौँ। यसै गरी पहाड पर्वतले अक्सिजन दिएर आँधीहुरी छेकेर प्राणीको प्राण बचाउने गरेको छ। पहाडहरू जडीबुटीका लागि अत्यन्त उपयोगी भूमिहरू हुन्। त्यसैले गाई गोरुदेखि पर्वतसम्मले दिएको योगदानको सम्मानको रूपमा पनि तिहारलाई मनाउनुपर्छ र मनाइँदै आएको छ। लक्ष्मी पूजा आफैमा समृद्धिको कामना हो। धनसम्पत्तिका लागि पनि आस्थावान, एकचित्त हुन र शुद्ध मनले काम गर्न प्रेरित तिहारले गरेको छ। हरेक व्यक्तिलाई सम्पत्ति, ऐश्वर्य र सुखको इच्छा छ र सोही इच्छाको परिपूर्ति होस् भन्नका लागि पनि लक्ष्मीको पूजा गरिएको छ। तिहारमा बालिने बत्तीको अर्को महत्त्व छ। तिहारको सेरोफेरोमा बालीनालीमा धेरै पुतली तथा किराहरू लाग्ने गर्दछन्। त्यस्ता किराहरू घरमा पनि आउँछन् र मानिसलाई विभिन्न रोग फैलाउँछन्। दियो बत्तीले त्यस्ता किराहरूलाई मार्ने काम पनि गर्छ। त्यसैले तिहारमा झिलिमिली बत्ती बाल्नुभन्दा पनि दियो वा मैनबत्ती बाल्नु चाहिँ बढी वैज्ञानिक हुन्छ। यसै गरी दाजुबहिनी दिदी भाइको बीच जुन सद्भावलाई झल्काइएको छ त्यसले समाजलाई अनुशासित बनाएको छ। आफ्नै परिवारभित्र गरिने विवाहले सन्तान दरसन्तानलाई अपाङ्ग बनाउने, विकृत तुल्याउने गरेको वैज्ञानिक अनुसन्धानबाट समेत पुष्टि भइसकेको छ। दाजुभाइ र दिदीबहिनी भनेका एकै आमाका सन्तान हुन्। उनीहरूको शारीरिक सम्बन्धबाट कुनै प्रकारका सन्ततिहरू नजन्मिउन् भन्ने वैज्ञानिक अपेक्षा तिहारले पुरा गरेको देखिन्छ। त्यतिखेर अहिले जस्तो हाडनाताका कानुन थिएनन्, तर यस्तो संस्कार र संस्कृतिले हामीलाई सभ्य र सुसंस्कृत बनाउँदै आएको थियो। हाडनाताका विवाह र सम्बन्धलाई यस्तै संस्कृतिले छेकेको हो। यसर्थ तिहारको वैज्ञानिक पाटो अत्यन्त संवेदनशील र महत्त्वपूर्ण छ।